दर्शकहरू नमस्कार। कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। कार्यक्रम एसटिभी च्याटमा यहाँहरू समक्ष हामी विभिन्न अतिथिहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। देशको शान्ति सुरक्षाको प्रत्याभूति दिने काम राज्यको हो र त्यो राज्यको अधीनमा रहेर विभिन्न सुरक्षा निकायहरूले नेपालमा आफ्नो भूमिकाहरू निर्वाह गर्दै आइरहेका छन्। र पछिल्लो समयमा जसरी सुरक्षा सतर्कता अनि सुरक्षासँग सम्बन्धित विभिन्न पाटोहरूमा टिप्पणीहरू भइरहेका छन् र देश चुनावी माहौलमा गइरहँदाखेरि चुनावको सन्दर्भमा पारेर के कस्ता सुरक्षा चुनौतीहरू देखा परेका छन् र चुनावी रणनीतिहरू सुरक्षा निकायले अङ्गीकार गर्न लागिरहेको छ। यसै सेरोफेरोमा हामी कुराकानी कार्यक्रममा र आज हामीले निम्ताएका छौँ सशस्त्र प्रहरीका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण बाबु थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
जसरी शान्ति सुरक्षा र प्रतिबद्धता यो नारासहित सशस्त्र प्रहरी स्थापना भयो र यो नारा लिएर अगाडि बढिरहेको छ, कतिको सफल हुनुभएको छ?
धन्यवाद। जहाँसम्म लाग्छ आजभन्दा करिब 12 वर्ष अगाडि स्थापना भएको देशको अर्धसैनिक प्रकृतिको सुरक्षा बल सशस्त्र प्रहरी बल जुन शान्ति सुरक्षा र प्रतिबद्धता भन्ने मूल मन्त्र बोकेर जुन स्थापना भएको थियो, आज ऊ त्यो मन्त्रलाई साकार पार्न निरन्तर रूपमा अग्रसर रहिरहेको छ। देशमा शान्ति सुव्यवस्था र अमन चयन कायम राख्ने उद्देश्यले नेपाल सरकारले निर्दिष्ट गरेका जिम्मेवारीहरू यसले जुन आफूलाई विभिन्न जिम्मेवारीहरू दिएको छ सो मार्फत पुरा गर्दै आइरहेको छ। जहाँसम्म लाग्छ हामी सरकारले प्रदत्त गरेको जिम्मेवारी सफलतापूर्वक पुरा गर्दै आइरहेका छौँ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ।
जसरी यो 12 वर्षको अवधिमा यहाँहरूको भूमिका उल्लेखनीय रूपमा देखिएको छ, यो जनता सामु छर्लङ्ग भएको कुरा हो। यो सेरोफेरोमा आइरहँदाखेरि सबैभन्दा चुनौतीको क्षण अथवा भनौँ अलिकति गाह्रो भएको ठाउँ चाहिँ कतातिर भेट्नुभयो?
यहाँहरू सबैलाई जानकार भएको विषय के हो भने सशस्त्र प्रहरी बल कस्तो अवस्थामा यसको जन्म भयो, त्यसतर्फ केलाउँदा यसको विगतको सुरक्षाको अवस्थालाई तर्फ हामी फर्किनुपर्ने हुन्छ। हिजो हामी जुन अवस्थामा हामी स्थापना भयौँ सो अवस्थाको सुरक्षात्मक चुनौती कस्तो थियो भन्ने बारेमा हामी सबै नेपालीलाई हामी सबैलाई अवगत छ। त्यो अवस्थालाई झेलेर अहिले देश एउटा शान्तिको मार्गमा अग्रसर भइरहेको अवस्था छ। तर पनि अब हामी सबै तवरले एउटा सङ्क्रमण ट्रान्जिसनल फेजमा अगाडि बढिरहेको छ। यस्तो अवस्थामा विभिन्न सुरक्षा निकायलाई विभिन्न खालको सुरक्षात्मक चुनौतीहरू रहन्छ नै। तर पनि हिजो जुन अवस्था थियो त्यो अवस्था अहिले छैन, अवस्था छैन र भोलिका दिनहरू अझ सुरक्षात्मक तवरले अझ सुदृढ भएर राम्रो वातावरणमा अगाडि बढ्नेछ। र चुनौती भन्ने सुरक्षात्मक सुरक्षा फौजलाई त्यस्तो खालको अब हामीले गर्नै नसक्ने, नियन्त्रण गर्नै नसक्ने, भूमिका निर्वाह गर्नै नसक्ने खालको चुनौतीहरू छैनन्। जस्तो चुनौतीहरू आउँछन् सोही अनुरूप सामना गर्न फौज तयार भएर बस्छ।
जस्तो सशस्त्र प्रहरीको जति सङ्ख्या छ त्यो सङ्ख्याले जुन नेपालको जनसङ्ख्या अनि त्यसै गरी सामाजिक सद्भाव अनि भूबनौटलाई नियाल्ने हो भने त्यो सङ्ख्या र उसले गर्ने कार्यमा कतिको तारतम्य मिलिरहेको छ?
सङ्ख्यात्मक तवरले अब यसलाई जस्तो सङ्ख्यात्मक तवरले फौज एउटा अर्धसैनिक फौज एउटा रिजर्भ रूपमा बसेर अब कार्य गर्ने फौज चाहिँ कति हुनुपर्छ भन्ने यसको निर्धारण गर्ने जिम्मा खास वास्तवमा नेपाल सरकारको हो। अब हामी 3 करोड समथिङ हामी जनसङ्ख्या छौँ, सोही अनुसारले सशस्त्र प्रहरी फौज कति हुनुपर्ने यो यसको नेचरै फरक छ। यो सबै ठाउँमा सबै स्थानमा रहेर यसले जिम्मेवारी पुरा गर्नुपर्ने अवस्था रहँदैन। यो निश्चित ठाउँमा बसेर यसले आफ्नो चाहिँ भूमिका अब अहिले हामी 33,515 को सङ्ख्यामा छौँ। भने अब जनसङ्ख्याको आधारमा हामी नै यति हुनुपर्ने भनेर अब हामी स्वयंले यसलाई भन्नलाई हामीलाई त्यति सान्दर्भिक नहोला, तर देशको सुरक्षाको चुनौती, हाम्रो भूगोल, हाम्रो जनसङ्ख्या, यसको आधारमा अहिले हामी हाम्रो उपस्थिति मात्रै पनि हामी 39 जिल्लामा स्थायी रूपमा, 14 जिल्लामा अस्थायी रूपमा गरेर हामी 53 जिल्लामा हाम्रो सशस्त्र प्रहरी बलको उपस्थिति भइसकेको छ। अझै हामी नेपालको 22 जिल्लामा सशस्त्र प्रहरी बल छैन। जहाँसम्म लाग्छ अब भोलिको अवस्थालाई दृष्टिगत गरेर सशस्त्र प्रहरी बल अन्य स्थानमा पनि अब तैनाथी हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
जस्तो नाम नै छ सशस्त्र, जुन हतियार सहितको जुन सुसज्जित सङ्गठन, र के लाग्छ यहाँलाई जसरी यो हतियार बिनाको सुरक्षा चुनौतीपूर्ण हुन सक्छ अथवा चाहिन सक्छ? यो यसको जुन बनोट छ नि, सशस्त्र भनेर जुन नामाकरण गरिएको छ र त्यही अनुरूपको हतियारहरू पनि यहाँहरूसँग रहेको छ, बिना सशस्त्र सुरक्षा दिन चुनौती हुन्छ कि हुँदैन अथवा त्यस अगाडि बढ्न सक्छ कि सक्दैनौँ?
राष्ट्रको भूबनोट, राष्ट्रको सुरक्षात्मक स्थिति सबै हेरेर अब विभिन्न विभिन्न प्रकृतिका सुरक्षा निकायहरू गठन गर्ने, सोही अनुसार तिनीहरूलाई जिम्मेवारीहरू प्रदान गर्ने दायित्व र यो यस्तो खालको परिआयो भने कृतिको भूमिका पनि सफलतापूर्वक निर्वाह गर्न सक्ने र वार टाइममा र अन्य अवस्थामा दैनन्दिन शान्ति सुव्यवस्था कायम गर्ने विषयमा पनि यो सफलतापूर्वक अगाडि बढ्न सक्ने हिसाबले यसलाई गठन अथवा जगेर्ना गरिएको हो। अब यसको नेचरै आर्म्ड भएपछि अब यसको कार्यप्रकृति यसलाई सोही अनुसारले नै दिएको छ। अब यो आर्म्ड भएपछि यो अनआर्म्ड यो उमा यो यसले भूमिका निर्वाह गर्न अब यो सक्दैन भनेर म भन्दिनँ। अब हामीले अन्य ड्युटीहरू पनि सबै काम सशस्त्र रूपले त हुँदैनन्, अब अन्य दायित्वहरू अब दायित्वहरूमा पनि यसले काम गरिरहेको छ।
हजुर,
तर यसको मूल चुरो यसको चाहिँ भनेको यो चाहिँ सुरक्षा निकाय हो।
त्यसको परिचालन चाहिँ सरकारले निर्दिष्ट गरेको अनुरूप नै हुने गर्दछ। दर्शकहरू, आज हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक नारायण बाबु थापासँग कुराकानी गरिरहेका छौँ। सशस्त्र प्रहरीले गर्ने कार्य र यसको क्षेत्राधिकार र सँगसँगै चुनावी माहौलमा देश गइरहने सुरक्षा सतर्कता के कसरी अगाडि बढ्छ यस विषयमा पनि हामी कुराकानी गर्ने नै छौँ। यतिखेर भने पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी स्वागत गर्न चाहन्छु। कार्यक्रम एसटिभी च्याट हेर्दै हुनुहुन्छ, सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति हो र आजको कार्यक्रममा हामीले निम्ताएका छौँ सशस्त्र प्रहरीका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक। आउनुहोस्, उहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गरौँ। स्वागत छ। अब जस्तो यहाँहरूको भूमिका धेरै ठाउँमा हुने गर्दछ, भवितव्य हुने कुराहरूमा पनि यहाँहरूको भूमिका उल्लेखनीय रहेको छ। यो जुन विपद व्यवस्थापनको कार्यमा सशस्त्र प्रहरीको भूमिका के कसरी अगाडि बढ्छ अथवा यहाँहरूको त्यसमा के के कुराहरू पर्छन्?
धन्यवाद। अब विपद व्यवस्थापन भने त हामी अब यो मात्रै दायित्व भन्ने होइन, सारा नेपाली हामी सबै नै विपद पर्दा हामी सबै नै खटिएर हामीले काम गर्दै आइरहेका छौँ। तर अब नेपालमा विभिन्न अब दैवी लगायत अन्य विभिन्न प्रकोपहरू बारम्बार भइराख्ने, तर त्यसलाई एउटा सरकारी तवरमा त्यसलाई म्यानेज गर्नको लागि अब कुनै न कुनै निकाय अन्यले सबैले हामी सबै निकायहरूले नै गरिराखेका छौँ, तर त्यसलाई म्यानेज गर्नको लागि अझ व्यवस्थित होस्, व्यवस्थित तवरले अगाडि बढोस्। अब त्यसको प्रकोपको प्रकृतिहरू पनि फरक भएर गएको छ, त्यस्तै साधन स्रोतको पनि त्यही हिसाबले अब अगाडि बढाउनु पर्ने अवस्था छ। त्यो महसुस गरेर अब सशस्त्र प्रहरी बललाई यसको स्थापना कालदेखि अब विपद प्रकोपमा पनि यसले चाहिँ भूमिका निर्वाह गर्नेछ भन्ने एउटा म्यान्डेटमा नै उल्लेख छ। सोही अनुसार अब हामीले अब अहिले यसलाई अब यसको चाहिँ यसको घनत्व बढाएर यसलाई कसरी राम्रो गर्न सकिन्छ। अब विपदको प्रकृति नै विभिन्न हुन्छ, भूकम्प होला, आगलागी होला, बाढी पहिरो होला, अब यावत कुराहरू हुन्छन्। अब त्यसलाई अब फोकस गरेर हामीले अब यसलाई चाहिँ पहिला त जनशक्तिहरू उत्पादन गर्नु पर्यो, म्यान पावरकै चाहियो, त्यसपछि साधन स्रोतहरू चाहियो भन्ने हिसाबले हामीले केही वर्ष अगाडि हामीले चितवनको कुरिन्टारमा विपद व्यवस्थापन तालिम केन्द्र स्थापना गरेका छौँ। सोही अनुसार हामीले प्रत्येक अहिले हाम्रो जुन छ स्थानमा छ क्षेत्र भनौँ अथवा हाम्रो फौजी स्वरूपले भन्दाखेरि 6 बाहिनीमा चाहिँ पहिला बाहिनी लेभलमा एक एक प्लाटुन चाहिँ तालिम के अरे टोली ट्रेन म्यान पावर त्यहाँ राख्ने हिसाबले हामीले अब अहिले हालसालै मात्रै अन्तिम टोली छैटौँ टोलीको चाहिँ तालिम सम्पन्न भएर त्यो फिल्डमा गइसकेको छ। र त्यसलाई हामीले अब विपदको बेलामा प्रयोग हुने साधन स्रोतहरू पनि हामी जुटाउन सफल भएका छौँ। दात्री निकाय युएनडिपीले हामीलाई ठुलो सहयोग गरेको छ र अब सोही अनुसार जस्तो अब बङ्गलादेशमा लगायत अन्य स्थानमा पनि हाम्रो म्यान पावरहरू डिप डाइभिङ जस्तो चाहिँ तालिमहरू, गोताखोर तालिमहरू गरेर आएका छन्। अन्य तालिमहरू हाम्रै विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारले प्रदान गरेर त्यो जनशक्ति गएको छ। अब हामी त्यो ब्रिगेड लेभलबाट अब हामी बटालियन लेभलको जनशक्ति तयार गर्ने, जबकि सबै धेरै ठाउँमा त्यो जनशक्ति पुग्न सकोस् र त्यसले चाहिँ परिआएको अवस्थामा जस्तोसुकै विपदमा पनि उद्धार गर्न भन्ने हिसाबले हामी अग्रसर छौँ।
जस्तो यो विपदकै कुरामा जस्तो विपद अथवा रहन्छ होइन, जसरी विपदमा सबैको सहकारी हुने गर्दछ, प्रहरीको पनि छुट्टै एउटा सहकारी छ। अरूभन्दा फरक अथवा के त्यस्तो कार्यहरू छ जसले गर्दा विपद व्यवस्थापन गर्नको लागि धेरै सहयोग पुग्छ?
होइन, छुट्टै यससँग के छ भन्ने भन्दा पनि अब यसले
भनेको जस्तो अब अरूभन्दा फरक ढङ्गबाट अथवा योजनाबद्ध रूपमा चाहिँ कसरी अगाडि बढेको छ?
होइन, अब त्यो अब जुन तालिम नै त्यही हिसाबले प्रदान गरिएको छ। अब के छ भन्दा पनि अब यसले चाहिँ विपद पर्दाखेरि अब जुन हाम्रो परम्परागत तवरले अब हामीले अब आगलागी भयो, परम्परागत साधन स्रोत हो, त्यही हिसाबले अब चाहिँ मान्छे मात्रैको झुन्डले गएर सर गएर त्यसरी थियो भने अन्य विपदमा पनि अब काठ घरहरू कोल्याप्स भयो, भुइँचालो गयो, त्यसलाई अब अहिले हामीले काठमाडौँकै अवस्था हेर्ने हो भने पनि हाम्रा यी ठुल्ठुला अग्ला अग्ला बिल्डिङहरू भयो भने हामी कल्पना गरौँ अब यसमा कुन तरतिब अपनाएर कुन तरिकाले हामीले गरौँला, त्यसमा त ट्रेन म्यान पावर त चाहियो। हामीले अब त्यो त भोलि अब यसले चाहिँ फिल्डमा गएर काम गरेपछि यसको कामबाट देखिने कुराहरू हो, यति सजिलो विषय पनि होइन। हामीले उ गर्ने बित्तिकै हामी सबै विपद अब ठ्याक्क सशस्त्र प्रहरीले नै गर्न सकिहाल्छ, यो सबैको सामूहिक प्रयास हो। अन्य निकायहरूमा पनि विपद व्यवस्थापन ऊहरू छ, त्यो बाहेक हामीले पनि अब यसमा चाहिँ एउटा योजनाबद्ध ढङ्गले नै हात हालेर हामी अगाडि बढेका छौँ र अब त्यही अनुसारको जनशक्ति तयार र साधन चाहिँ हामीले केही तर्जुमा गरेका छौँ, केहीको लागि हामीले त्यही अनुसारको चाहिँ माग गरिरहेका छौँ। र यो चाहिँ अब एउटा त्यो विपद विभिन्न प्रकृतिको विपदमा यो योजनाबद्ध ढङ्गले जनतालाई चाहिँ आहतमा चाहिँ राहत दिने हिसाबले चाहिँ यो अगाडि बढ्छ भन्ने हाम्रो सोचाइ हो।
भनेपछि योजना अन्तर्गतका कार्य यसमा पर्दछन् र जसरी भइपरि आउने घटनाहरू छन् ती घटनाहरूलाई यहाँहरू त्यसलाई क्षमता तत्पर हुनुहुन्छ र त्यो अनुभवबाट नै यहाँहरू अगाडि बढ्ने तर्खरमा हुनुहुन्छ।
हो।
अब जस्तो कुनै ठाउँमा घटना घट्यो, त्यो घटनालाई लक्षित गरेर योजना चाहिँ कस्तो रूपमा अगाडि बढ्छ? जस्तो आगलागीको घटना भयो एक ठाउँमा, कुनै ठाउँमा भने त्यो ठाउँमा त्यसको त्यो भूबनोट अथवा त्यहाँको क्षेत्रलाई निर्धारण नगरिकन त्यो क्षेत्रमा जाँदाखेरि के कस्तो उपायहरू चाहिँ यहाँहरूले अपनाउनुहुन्छ?
हजुर, होइन, जस्तो अब विपद जुनसुकै प्रकारको विपद जहाँ पनि हुनसक्छ। जस्तो अब हामीले अब कुनै अब हामी जहाँ छौँ त्योभन्दा धेरै लामो दूरीमा भयो भने निश्चित रूपले अब हामी तत्कालै पुग्न सक्दैनौँ। तर अब जस्तो अहिले हामीले त्यही भएर ठाउँ ठाउँमा 6 टोली तयार गरिसकेका छौँ। अब त्यो टोली अब 6 7 8 9 10 हुँदै धेरै ठाउँमा जहाँ हाम्रो सशस्त्र प्रहरीको इकाइहरू छ त्यहाँ जो स्रोत लिएर तयारी भएर बस्छ। जस्तो अब यसले अझ आगलागी नै भयो भने, अब आगलागी मात्रै भयो भने अब हामीसँग अहिले अब आगलागी निभाउने त चाहिँ कुनै त्यो त अब दमकलहरू एउटा फायर फाइटिङ इक्विपमेन्टहरू चाहियो। जस्तो अब हाम्रै यहाँ दमकल काठमाडौँमै रहेको जुद्ध बारुण यन्त्रमा पनि जनशक्ति उ नभएर सशस्त्र प्रहरीकै टोली गएर सहयोग गरी काठमाडौँमै भन्यो भने अब हामीलाई फायर फाइटिङ इक्विपमेन्ट एउटा मात्रै छ। अब अहिले काठमाडौँको जनसङ्ख्यालाई हेर्ने भने कतिवटा फायर फाइटिङ इक्विपमेन्ट र कति हामीले नै अनुमान गर्न सक्छौँ। झन् बाहिरको अवस्था त झन् फरक छ। अब हाम्रा सहरहरू चाहिँ अब ठुलो हुँदै गइरहेका छन्, सबै ठाउँमा नै चाहिन्छ। जे होस् अब सशस्त्र प्रहरी बल अब सबैसँग समन्वय गरेर आफ्नो जनशक्तिलाई त्यो विपदमा उद्धारतर्फ पनि केन्द्रित गरिरहेको छ। अब यसले चाहिँ भोलिका दिनमा अब हामी सबैजना सबै मिलेर सशस्त्र प्रहरी बल सहितको सहयोगमा हामीले विपदमा अब नेपाली जनतालाई परेको चाहिँ विपदमा हामी अब प्रभावकारी हिसाबले चाहिँ काम गर्न सक्छौँ भन्ने अबमा हामी
एउटा प्रश्न, जसरी प्रहरी एउटा कुनै पनि राष्ट्रको दिनको लागि ऊ अग्रसर हुने गर्दछ, प्रहरी र नागरिक जुन एउटा यो सम्बन्ध छ, एउटा कुनै समयमा प्रहरी भन्ने जुन शब्द छ त्यो शब्दबाट नै मान्छेहरू अलिकति हच्किने अर्थात् भनौँ अलिकति केही गर्छ कि भन्ने खालको त्यस्तो डर हुने अथवा अलिकति गम्भीर हुने खालको त्यस्तो मानसिकता थियो भने पछिल्लो समयमा नागरिकहरूमा त्यो चेतना अभिवृद्धि भएर हो अथवा त्यो गम्भीरपन चाहिँ हराएर गएको हो, डर हटेर गएको जस्तो आभास भइरहेको छ जुन समाजमा, तपाईँलाई चाहिँ के लागिरहेको छ जुन प्रहरी र नागरिकको जुन सम्बन्ध र अहिले भएको परिवर्तनलाई कसरी हेर्नु भएको छ?
बिल्कुल अब हाम्रो एक प्रकारले हाम्रो स्कुलिङ पनि अब अहिले धेरै चेन्ज भएर आयो। अब पहिलाको हिसाबले भन्यो स्कुलिङ पनि हाम्रो त्यस्तै नै हुन्छ। जस्तो अब डर देखाउन पर्यो भने पनि ऊ आयो, अब फौजलाई देखाएर गर्ने। अब त्यो हिजोको अवस्थाहरू फरक थिए, अहिले पनि पूर्ण रूपले अब जनमैत्री छ भनेर म आफै पनि दाबी गर्दिनँ। र अब जनताको सबै तह र तब्काको चेतनाको स्तर पनि बढेर गएको छ। सोही अनुसार जस्तो जनता छ, जस्तो देश छ, त्यसैको रिफ्लेक्सन हो फौज पनि, सुरक्षा निकाय पनि त्यहीबाट आएको हो, त्यही वर्गको प्रतिनिधित्व गर्ने हो। त्यो जस्तो छ त्यस्तै आउने हो। मात्रै सुरक्षा निकायमा आएर उसले कस्तो स्कुलिङ प्राप्त गर्छ, उसलाई कस्तो सिकाइन्छ। हामी देश र जनताका पहरेदार हौँ, हामी जनमैत्री हुनुपर्छ, जनताको सम्मान गर्नुपर्छ। तिनै जनताको करले हामी परिपालित छौँ भन्ने हिसाबले हामी उतर्फ उत्तरदायी भयौँ भने हामीले त्यो आफ्नो कार्य पनि राम्रोसँग निर्वाह गर्न सक्छौँ। र अहिले आएर सबै तहबाट हामी अब यो फौज भनेर यसलाई पनि घचघच्याउनुपर्छ, यसका कमी कमजोरी पनि औँल्याइदिनुपर्छ। सबै यही ठिक हुन्छ भन्ने छैन। हामी के गर्नुपर्ने, कसरी अगाडि बढ्नुपर्छ, कसरी जनताको विश्वास जित्न सकिन्छ, के भयो भने हामीप्रति सबै नागरिक, सबै प्रत्येक नागरिकको हामीप्रति हक छ यसलाई बोल्ने, यसको काममा टिका टिप्पणी गर्ने, यसलाई सही तवरले यसलाई चाहिँ यो अगाडि बढोस् भनेर उनी सबैले भन्नुपर्छ। र अहिले आएर यो धेरै फरक भएर गएको छ। हामीले पनि सिक्नुपर्ने, हामीले पनि पुरा गर्नुपर्ने दायित्वहरू हामीले पनि बुझ्नुपर्ने धेरै बाँकी छन्। र यो पहिलाको तुलनामा परम्परागत जुन चाहिँ अब फौजको सदस्य भनेपछि यो एउटा डरको प्रतीकको रूपमा जुन थियो, अहिले धेरै कमी भएर गएको छ। भोलि अब यो चाहिँ एउटा जनमैत्री तवरले हामी एउटै हौँ, हाम्रो मूल ध्येय भनेको राष्ट्र निर्माण हो, यसलाई अगाडि बढाउने हो, यसलाई शान्तिपूर्ण, सुरक्षित र विकसित नेपाल बनाउने हो भन्नेमा सबै लाग्यो भने यो कुनै डरको प्रतीकको रूपमा रहिरहँदैन।
भनेपछि यो चाहिँ समय अनुसार छ समाज, त्यही अनुरूप चाहिँ अगाडि बढिरहेको छ।
छ हो।
अब अलिकति प्रसङ्ग छ, जसरी छ। यो सुरक्षा सतर्कता जसरी चुनावमा विशेष हुने गर्दछ, यहाँहरूको भूमिका आगामी चुनावमा कसरी लागू हुनेछ?
अहिले सबै माहौलले, सबै वातावरणले अब देश आसन्न गरिरहेको छ भन्ने अब हामी सबैलाई थाहा छ। अब चुनावैको विषयमा अब चुनाव कहिले हुन्छ भन्ने अझै निर्कुल भइसकेको अवस्था छैन।
निर्कुल भइसकेको छैन।
अब पोहोरको जेठदेखि नै अब एक किसिमले भन्ने हो भने सुरक्षा फौज, सशस्त्र प्रहरी चुनावकै स्ट्यान्ड बाईमा बसिरहेछ। स्ट्यान्ड डाउन अझ भएको छैन। स्ट्यान्ड डाउन तब हुन्छ जब चुनाव सम्पन्न हुन्छ। र अहिले अब चुनाव अब धेरै निकट अब छिटो हुन्छ भन्ने अब हामीलाई अब सरकारी लेभलबाट पनि त्यस्तै निर्देशनहरू आइरहेको छ। सोही अनुसार अब देशको एउटा सुरक्षा फौज निश्चित रूपमा चुनावमा खटिनुपर्छ, विभिन्न ठाउँमा जानुपर्छ। अब यो चुनावलाई सफल पार्नको लागि पहिलो भूमिका सुरक्षाको हुन्छ। त्यो त्यही बेलाको मात्रै नभइकन अहिलेदेखि नै सुरक्षाको वातावरण सुदृढ बनाउँदै लैजाने र अब चुनावी विभिन्न कार्यक्रमहरू जब सुरु हुन्छन् त्यसलाई सुरक्षित तपाईँले अगाडि अब स्वतन्त्र, अब भयरहित, अब धाँधली विहीन भएर यो सम्पन्न हुन्छ भन्ने अब सबैले बुझेको कुरा हो।
त्यसमा यहाँहरूको सहकार्य अवश्य पनि भइ नै हाल्छ। हामीसँग समय कम छ। अब जुन जनताको सुरक्षा चुनौती अनि प्रत्याभूतिलाई कसरी परिभाषित गर्नुहुन्छ यहाँहरूले?
जनताको
सुरक्षा एकातर्फ, चुनौती अर्कोतर्फ अनि त्यसलाई प्रत्याभूति दिनको लागि।
सुरक्षाको चुनौतीहरू जस्तो हिजो जुन थियो अहिले त्यो छैन। अहिले सबै किसिमले वातावरण राम्रो छ। सुरक्षा, जनताको सुरक्षाको प्रत्याभूति दिनमा सशस्त्र प्रहरी बल, अन्य सुरक्षा प्रहरी बल, स्थानीय प्रशासन, अन्य सुरक्षा निकाय जनतासँग सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्न निरन्तर तयार छ। अब सशस्त्र प्रहरी बल जुन जुन स्थानमा छ त्यहाँ यसको सहयोग जनतालाई समस्या परेको अवस्थामा यसको जुनसुकै बेला पनि यसलाई खबर गर्न सक्नुहुन्छ र सुरक्षात्मक तवरले हामीले के गर्नुपर्छ, सुरक्षा सेवा र उद्धारमा हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा अब यहाँहरूको हाम्रो एउटा 1114 नम्बरको हटलाइन सेवा छ। त्यो मार्फत सशस्त्र प्रहरी बल जनताकै एउटा सुरक्षा निकाय हो। यो जहिले पनि तयार छ, यसलाई गुहार्न यसलाई जुनसुकै बेला पनि यहाँहरू सक्नुहुन्छ र सुरक्षाको प्रत्याभूति प्रदान गर्न यो निरन्तर कटिबद्ध छ। यो 24 घन्टा लागिरहेको छ र हामी के भन्छौँ भने सशस्त्र प्रहरी बल यहाँहरूकै सुरक्षा निकाय हो र यसलाई परिआएको अवस्थामा हामीले यसलाई खबर गर्नुपर्छ, यो समस्या जानुपर्छ, यसलाई आफ्नो कुरा राख्नुपर्छ र यसको सेवा, सुरक्षा र उद्धारको सहयोग हामीले लिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु म।
धेरै धेरै धन्यवाद छ हामीसँग कुराकानी गरिदिनु भयो, स्टुडियोमा आइदिनु भएकोमा।
धन्यवाद। मलाई यो सगरमाथा टेलिभिजनमा आमन्त्रण गरेर सशस्त्र प्रहरी बलको बारेमा जनमानसमा केही कुराहरू राख्ने जुन अवसर यहाँहरूले प्रदान गर्नुभयो, म त्यसको लागि यहाँ कार्यक्रम सञ्चालक यहाँ र सगरमाथा टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एउटा जनतालाई सुसूचित गर्ने दिशामा सगरमाथा टेलिभिजन जहिले पनि यसले आफ्नो प्रगति हासिल गरिराखोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हामीलाई पनि तर्फबाट तपाईँलाई पनि शुभकामना छ। तपाईँको जुन आगामी दिनमा कर्तव्यनिष्ठ भएर यहाँहरू अगाडि बढ्दै जानुहोला, यहाँलाई शुभकामना छ।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण बाबु थापा। उहाँ सशस्त्र प्रहरीका प्रवक्ता हुनुहुन्छ। उहाँसँगको कुराकानीको क्रम सकिएको छ। हामीलाई हेरिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।